जस्तो छ लगभग हाम्रो साथीहरू आइपुग्नुहुन्न जस्तो छ अहिले पनि। अनि फेरि हामी चाहिँ कसरी भन्ने हुन्छ यता।
नगरपालिकाको
अन्त
सहरी विकास मन्त्रालयको एउटा विभाग छ।
तोङबा साथीहरू अनि यतातिर बाहिर यस्तो छ। अनि यहाँनिर चाहिँ यत्रो वाबु चाहिँ चिन्डो सट्ट। र अहिले एकदम धरानको ज्यादै ज्यादै धेरै गर्मी सही र अहिले हाम्रो साथीहरू तल धनकुटाबाट आउँदै हुनुहुन्छ बजारबाट। हेलो, अहिले म धरानको जिरो पोइन्टमा छु र अहिले म ट्याक्कै धनकुटाको लागि हामी हिँड्नु आँटेका छौँ र धनकुटा मेबी आज पाखरीबासतिर बस्नुहुन्छ होला। र एकदम धरानमा गर्मी छ, गर्मी छल्नको लागि हामी धनकुटा गएको चाहिँ होइन, सायद कुनै पनि काम विशेषले धनकुटा हिँडेका छौँ। र अहिले यहाँनिर धरान 13 जिरो पोइन्टको चौतारी आफ्नै रेस्टमा छौँ हामी। र अहिले म चाहिँ अब धनकुटाको लागि यात्रा तय गर्दैछु र धनकुटा पुग्दाखेरि एकदम जाडो हुन्छ होला र बाइकमै हामी जाने भन्ने खालको छलफल हो। र स्कुटी चाहिँ यतातिर पार्क गरेर जान्छौँ। र अहिले चाहिँ ठ्याक्कै धरान 13मा। हेलो, अहिले चाहिँ हामी मूलघाट पुगेका छौँ। अनि धरानदेखि लिएर लगभग लगभग घन्टा जति लाग्दो रहेछ मूलघाट आउन। र मूलघाटमा चाहिँ सुरुमा भन्दै गर्दा यात्रा गर्दाखेरि यसरी रोक्नुपर्छ भन्ने चाहिँ यता तल चाहिँ तमर बगिरहेको छ, यतातिर तमर छ, यता माथितिर सागोडी गढी, त्यो चाहिँ तमर करिडोर हो। र यतादेखि उता पुगेपछि चाहिँ यो ठ्याक्कै म मूलघाटको पुलमा छु र भेलेटार छुट्यो। धरानदेखि आउँदै गर्दाखेरि भेलेटारमा एकदम चिसो थियो, चिसो हुँदै हुँदै ओह्रालो झर्दै झर्दै बिस्तारै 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 चिसोको के अरे मात्रा चाहिँ घट्दै घट्दै तम्बरमा आउँदाखेरि लगभग लगभग यहाँ चाहिँ धरान बराबरकै गर्मी छ। र अब चाहिँ म यहाँदेखि सरर धनकुटा निस्किनेछु र बिचबिचमा थुप्रै बाटोहरू आउँदैछन् त्यस्तै। अब चाहिँ यहाँदेखि लाग्छु, साथीले छोडेर गइसक्यो लगभग धनकुटा पुग्न आँट्यो। म त धेरै माथि कटेर गएछ नि त। तपाईँको गाडी पार्किङ हेर्दै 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 निस्किँदै थिएँ कि।
म त धनकुटा फर्स्ट टाइम आइरहेँ।
हजुर होइन नि, धेरै हो तर यो कार्य नगरपालिका कार्यालयमा चाहिँ फर्स्ट टाइम।
नगरपालिकाको
अन्त
सहरी विकास मन्त्रालयको एउटा विभाग छ क्या।
यहाँनिर
छिटो भेट्न आएको।
अहिले म चाहिँ धनकुटाको यो चाहिँ नि मेरो पछाडि हेर्दै हुनुहुन्छ सघन सहरी तथा भवन निर्माण आयोजना धनकुटा भन्छ, सहरी विकास तथा भवन निर्माण विभागमा चाहिँ नै आइपुगेको छु। र धनकुटा एकदम चिसो चिसो छ, सायद धरानमा ज्यादै गर्मी भएर होला अलिकति धनकुटा चिसो लागेको। र यहाँनिर सानो हाम्रो काम छ, यहाँनिर एउटा चिज मेट्नुपर्ने चिज र छ। धनकुटातिर अलिक साथीहरू निकै अलिक कम जनशक्ति हुनुहुन्छ क्या, बुझिहाल्नुभयो होला सायद मैले त्यति भन्दै गर्दाखेरि। र अहिले भर्खरै तल हाम्रो भोजपुर जिल्लाको नेकपा एमाले जिल्ला अध्यक्ष मकर खड्का र सचिव एक्सन राईसँग भेट भएको थियो। जे होस् दायाहरू एकदम खटिरहेछन् भोजपुर बनाउनलाई। भोजपुर कहिले बन्ने हो थाहा छैन, तर धनकुटामा छौँ है अहिले हामी। धनकुटा ठ्याक्कै धनकुटा शान्त छ, तर यहाँनिर अलिकति अलिकति कार्यालयहरू कता कता के के भन्ने कुरो चाहिँ नि खासै थाहा नहुने रहेछ। र अहिले एकदम धरानको ज्यादै धेरै गर्मी सहिसकेपछि अहिले हामी धनकुटाको चिसोमा रमाइला छौँ र भित्र सानो हाम्रो काम छ र काम सकेपछि लगभग हामी हिँड्छौँ है। त्यहाँ हाम्रो घोडा मेरो हेलमेट त्यहाँ छ र भित्र चाहिँ सट्ट छिरिसकेका छौँ हामीहरू। वासरुम खोजेको वासरुमै भेटेन। चाहिँ अहिले म हिले पुगिसकेको छु र हिलेको मौसम एकदम चिसो छ र यहाँनिर हुस्सु लागिरहेको छ।
र अहिले लगभग आजको बसाइ हिलेमा नै हुने भयो र भोलि चाहिँ नि हामी गन्तव्यसम्म पुग्छौँ होला जस्तो लाग्छ। र हिलेमा आइसकिसकेपछि हिलेको विशेष महत्त्व बोकेको चाहिँ ऊ तल तोम्बाले हिले एकदम चर्चित छ। सायद सेकुवा पनि तोङ्बा सेकुवाले चर्चित हो हिले। र सेकुवा पोल्ने ठाउँ यतै पनि रहेछ है, जस्तै कि स्मृति होटेल मोमो भन्ने छ, तर सेकुवा पनि पोल्ने गरिँदो रहेछ। र अहिले हिले धनकुटाको अलिकति उच्च ठाउँमा भएको कारणले गर्दाखेरि जाडो जाडो छ, जाडो। अनि लगभग उता तोम्बा भएको ठाउँमा चाहिँ थुप्रै मान्छेहरूले चाहिँ फोटो खिच्ने गर्छन्। म चाहिँ अलिकति त्यहाँसम्म पुग्दिनँ होला, यहाँ थोरै काम भएर अलिकति यहाँ गर्छु र अहिले हाम्रो साथीहरू तल धनकुटाबाट आउँदै हुनुहुन्छ बजारबाट, र हामी यहाँ चाहिँ उहाँलाई पर्खिराखेका छौँ र उहाँहरूसँग एक सानोतिनो भेटघाट पश्चात उहाँहरूसँग भेटघाट भइसकिसकेपछि हामी फेरि कहाँ लाग्ने भन्ने कुरो चाहिँ हाम्रो तय हुन्छ। र अहिले चाहिँ हिले बजार यस्तै छ है, एकदम जाडो छ, तर खासै मलाई चाहिँ जाडो महसुस भएको छैन, किनभने धरानको एकदमै धेरै गर्मीले गर्दाखेरि चाहिँ आजकल हामी धरानभन्दा मासतिर मासतिर निस्किने चलन छ। र अब यतिको चिसो त लिनै पऱ्यो नि त, यतिको चिसो लिइसकिसकेपछि धरानको अझ धेरै गर्मी हुने ठाउँ छ। र यहाँनिर चाहिँ रोयल पेन्स भन्ने दोकानमा चाहिँ यहाँ थोरै छिर्नु भन्ने छ। लगभग अब आजलाई यति नै भन्न चाहन्छु। Keep watching guys, don't forget to subscribe the channel and like and comments please है। धनकुटा आइसकेपछि, धनकुटाको हिले आइसकिसकेपछि सेकुवा त खानै पर्यो होला। लगभग अब हामी सेकुवाको लागि उकालो लाग्दैछ। सट्ट यस्तो छ हिले बजारलाई चाहिँ अहिले यस्तो बादलले ढाकेको छ, सायद अहिलेसम्म साँझ पनि परेको छैन, अराउन्ड 6 बज्दैछ होला, 6 बजी पनि यस्तो मौसम छ। लगभग यहाँनिर यो वाबु चिन्डोहरू राखिएको छ माथि टपमा। बाफ्रे, सेकुवा खान भनेर छिरेको, यहाँ त जाडो मात्रै खाइने भयो क्यार। लगभग साथीहरू ओह्रालो झर्ने क्रम जारी छ लगभग।
आमामामामा, हुस्सेमा केही देखिँदो छैन त, चिन्डै चिन्डो।
अनि यो अनि यति चर्को हुस्से लाग्दो रहेछ त यहाँ माथि। तोङबाले तताउँछ जस्तो छ। लगभग हाम्रो साथीहरू आइपुग्नु हुन जस्तो छ अहिले पनि। अनि चाहिँ हामी चाहिँ कसरी भन्ने हुन्छ यता। यहाँ मातेपछि झर्न सक्छन् मान्छे, मातेपछि झर्न सक्छन्।
हजुर, हिँड्नै नसक्ने त समय।
मातेपछि त गाह्रो हुन्छ होला त, यहाँ त मान्छे झर्नु। अन्तिमको लागि निस्केको लगभग नहोला जस्तो छ साथीहरू। हिलेको तोङबा तयार हुँदैछ, एकदम भिडभाड छ यहाँनिर। हिलेको तोङबा साथीहरू। अनि यतातिर बाहिर यस्तो छ। अनि यहाँनिर चाहिँ यत्रो वाबु छ है, चिन्डो सट्ट हुन्छ होला चिन्डोको फोटो वाबु बब्बल राख्नु छ।